साथीहरू नमस्कार। आज फेरि पनि कोरियन इम्पोर्टेन्ट मिनिङहरू ल्याएर आएको छु, जसमा एकदमै सजिलो ट्रिक पनि बनाएर ल्याएको छु। यस्तो ट्रिक तपाईँले युट्युबभरि दौडे पनि कहीँ भेट्नुहुन्न है। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ल मिनिङ सुरु गरौँ। सुरुमा साझा भन्ने रहेको छ। साझा भनेको कोरियन भाषामा साझा भनेको सिंह हुन्छ है, जसलाई इङ्ग्लिसमा हामीले लायोन भन्छौँ। यसलाई सम्झिनको लागि साझालाई वनको राजा भनेर सम्झिने है। देखिराख्नु भएको छ कि छैन? साझा बराबर वनको राजा है, यसरी सम्झिने। त्यसपछि अर्को छ थाजो। थाजोलाई हामीले बाँझो भनेर सम्झ्यौँ, जस्तै बाँझो भैँसी भन्ने जस्तै बाँझो अस्ट्रिचले अन्डा दिँदैन भनेर सम्झ्यौँ है। के रे? बाँझो अस्ट्रिचले अन्डा दिँदैन। सम्झिने, एकचोटि सम्झिने सकिन्छ है। त्यसपछि फेरि बेला बेलामा सम्झिराख्नुपर्ने, त्यो घोगिराख्नुपर्ने कुनै पनि त्यस्तो झन्झट हुँदैन है। त्यस्तै गरी हाम्रो तेस्रो मिनिङ रहेको छ होराङ्गी। होराङ्गी भनेको बाघ है। तपाईँहरूलाई थाहा छ नि बाघले कतिको आतङ्क मचाएको छ। बाघ भनेको एकदमै के हुन्छ? हरामी हुन्छ, हुन्छ कि हुँदैन? हो, कोरियन भाषामा होराङ्गी भनेको चाहिँ बाघ हुन्छ है। होराङ्गीलाई हामीले हरामी भनेर सम्झिनुपर्छ। सिंहको तुलनामा बाघ हरामी हुन्छ कि हुँदैन? हो, त्यस कारणले गर्दाखेरि हरामीलाई वनको राजा नभनौँ, हामीले चाहिँ जो गम्भीर हुन्छ, सिंह चाहिँ गम्भीर हुन्छ नि, हो, त्यसकारण सिंहलाई हामीले साझा वनको राजा भनेर याद गरौँ र बाघलाई हरामी अथवा हरामी भनेर याद गरौँ है त। त्यसपछि अर्को मिनिङ रहेको छ माल। माल भनेको के हो भन्दाखेरि घोडा। हेर्नु है साथीहरू, यो घोडाको मालको बारेमा त मैले केही भन्नुपर्छ र? मलाई त पर्दैन जस्तो लाग्छ। घोडाको माल तपाईँहरूले बुझिसक्नु भएको छ, यसको बारेमा म केही पनि भन्नेवाला छैन है। आफै याद गर्ने, आफै ठिक बनाउने है। त्यसपछि अर्को छ खे। खे भनेको कुकुर हुन्छ है। साथीहरू हेर्नु है, यो कुकुरलाई हामीले खेदेको खेदै गर्छौँ कि गर्दैनौँ? तपाईँको पसलको छेउमा पुग्ने बित्तिकै पनि तपाईँले खेदिहाल्नुहुन्छ, घरको छेउ पुग्ने बित्तिकै पनि खेदिहाल्नुहुन्छ। हो, खेदेको खेदे गर्ने भएर कुकुरलाई के भन्छ त? खे भन्छ। हो साथीहरू, कोरियन भाषामा कुकुरलाई खे भनिन्छ। यो पनि अब तपाईँले याद गरिसक्नुभयो। त्यस्तै गरी अर्को मिनिङ रहेको छ खोपुल्सो। यो खोपुल्सो भनेको चाहिँ गैँडा। साथीहरू कोरियन भाषामा गैँडालाई खोपुल्सो भन्छ। अब यसको लागि ट्रिक हेर्नु है, सुनिराख्नु है एकदम ध्यान दिएर, फेरि अर्कोचोटि भन्दैन नि फेरि म। खोपुल्सो भनेको त्यो खोपिल्टा खोपिल्टा मिलेर बन्दैन यो गैँडा, देख्नुभयो होला नि चिडियाखानातिर अथवा मोबाइलमा युट्युबमा कतै देख्नुभयो होला नि। हो, त्यो गैँडाको शरीरमा खोपिल्टै खोपिल्टा अथवा खोपिल्टै खोपिल्टो हुने भएको कारणले गर्दाखेरि यसको नामै खोपुल्सो भयो। हो, हामीले कोरियन भाषालाई नेपाली भाषामा तपाईँहरूको आफ्नो भाषामा ढाल्ने है, एकदम सजिलो हुन्छ, अर्कोचोटि पढ्नै पर्दैन, म ग्यारेन्टीका साथ भन्छु। अर्को मिनिङ छ ओरी। ओरी भनेको के हो? हाँस। हेर्नु है, ओरीलाई हामीले पहिला अरे भनेर सम्झ्यौँ है। अरे हाँसलाई हाँस भन्यो, हाँस दिइरहेको के भन्ने के, अरे भन्ने है। ओरी बराबर अरे, हाँसलाई हाँस भनेको हाँस दिइरहेको के भन्ने के, यसरी है। ओरी बराबर अरे भन्ने। त्यस्तै गरी अर्को रहेको छ थाक, कुखुरा। हेर्नु है, कुखुरा। तपाईँहरूलाई होइन कुखुरा पाल्दा पाल्दा थकाइ लागेको छ कि छैन? हो, अब हेर्नु है, तपाईँलाई कुखुरा पाल्दा पाल्दा थकाइ लागिसक्यो, तर कुखुराको भाउ फेरि घटिसक्यो, किनभने आइसक्यो बर्ड फ्लू। हेर्नु है, कुखुरा पाल्दा पाल्दा तपाईँ थाकिसक्नुभयो, तर बर्ड फ्लू आयो त्यसैमा फेरि। कुरा बुझ्नुभयो कि भएन? तपाईँले मार्केट पाउनु भएको छैन, तपाईँ थाकिसक्नु भएको छ। हो, कुखुरालाई थाक भन्ने। कुखुरा पाल्दा पाल्दा थाकिन्छ कि थाकिँदैन? हो, थाकिन्छ। यसरी हामीले यी सबै मिनिङहरूलाई एकमुष्ट रूपमा सम्झिन सक्छौँ। एकचोटि पढ्ने, एकैचोटि याद गर्ने, त्यो बेला बेलामा त्यो सम्झिराख्ने, घोक्ने, तनाव लिने कुनै पनि विषय छैन है। यस्तै गरी अर्को भिडियो म फेरि ल्याउने छु। त्यतिन्जेलसम्मको लागि मलाई फलो गरेर बस्नुहोला है त। Thank you.